राखिदियो। हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवा सेवारो। म सन्चै छु, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै once again welcome back to my new video। र आज चाहिँ हामी चाहिँ मोनोरेल चढ्न, मोनोरेल त होइन, म के भन्छ, मोनोकार होइन, मोनोरेलै हो, मोनोरेल चढ्न जान आँटिरहेको छौँ। हामी चाहिँ कतिजना, एकजना, दुई, तिन, चार, पाँच, पाँचजना जान आँटिरहेको छौँ। आजको हाम्रो यात्राको सहकर्मी दाइहरू पनि देखाइदिउँ है त। उहाँ हुनुहुन्छ धरानको विराट साम्पाङ, मिस्टर साम्पाङ। उहाँ चाहिँ हिजो बेलुकाको ए नगर्नु ल।
यस्तो कुरो नगर्नु।
मेरो रूपा यता आउनु, रूपालाई। ऊ चाहिँ सुर्खेतको बल्लु बिसी है त।
यता राम्रोसँग देखाउनु।
ऊ चाहिँ फेरि मेरो बेन्च पार्टनर काम गर्ने, हामी चाहिँ सँगै काम गर्छौँ। ल हामी चाहिँ अहिले खासमा जानु आँटेको चाहिँ मोनोरेल, मोनोकार कि मोनोरेल छ?
मोनोकार छ यहाँ त खै अब मोनोकार।
ए मोनोकार चाहिँ रहेछ, मोनोकार चढ्न जानु आँटिरहेको छौँ। साथै मेपल ट्रीहरूको अहिले एकदम थेफुङ भन्छ होइन, सिजन छ कोरियामा चाहिँ, लास्ट चाहिँ आउँदैछ, त्यही भएर चाहिँ हामी अहिले बाहिर निस्किन आँटिरहेको छौँ। मौसम चाहिँ अलिक त्यति सोचे जस्तो छैन, तर ठिकै छ, बादल लागे पनि। नजिकै रहेछ यहाँदेखि कति 6 किलोमिटर जस्तो रहेछ हौ, 6 किलोमिटर रहेछ। त्यति नजिक पनि अहिलेसम्म गएको थिएनौँ, त्यो भएर आज चाहिँ जानु आँटिरहेको छौँ। हेरौँ अहिले त्यहीँ पुगेर कस्तो छ। सी you guys there है त।
하차입니다.
ल हामी चाहिँ गाडी त्यहाँबाट हामी हाम्रो होस्टल अगाडिबाट चढेर चाहिँ चेन्ज गर्ने ठाउँमा आइपुग्यो। यहाँदेखि फेरि अर्को गाडी चेन्ज गरेर हाम्रो आजको मोनोकार चढ्न गइन्छ है त। यहाँ अघि चाहिँ देखाउनु बिर्सेछ एउटा भाइ, अर्को भाइ चाहिँ ऊ है, नाम के अरे भन्छौ त?
हेलो, म सञ्जित खनाल।
ड्रोन देखाइदेऊ न।
ए के गाडी होइन त? आज भाइ चाहिँ ड्रोन उडाउने हिँडेको अरे।
ड्रोन उडाउने हिँड्ने बाटो।
फर्केर आउँदैन यो ड्रोन फेरि। यो ड्रोन फर्केर आउँदैन फेरि।
हाम्रो गाडी भाइ चाहिँ ड्रोन उडाउनु गएको अरे। खासमा चाहिँ यो सानो छैन ड्रोन पनि, फर्किन्छ होला आज।
खै दाइ, नो तुना सुना बानौँला नि त जुत्ताको, सबैको एक घन्टा लेस खोलेर बान्ने होइन। पहिला म उडाउँछु, यदि मेरो ड्रोन खस्यो भने तपाईँको ड्रोन हल्लिन्छ, त्यसपछि तपाईँले बल्ल उडाएर अनि वापस लिएर आउनु होला।
अनि चङ्गा जस्तो उडाउने? अनि त्यसो गर्ने होइन क्या, चङ्गा जस्तो उडाउँ क्या तिम्रो लामो डोरी कतै त्यो पङ्खातिर कतै गयो कि तान्ने क्या पछाडि।
चङ्ग कहाँ बान्ने त अनि? त्यो नि हुन्छ,
ल अहिले चाहिँ हामी लागिन्छ है। उयो हाम्रो पाँचौँ जेहेन्दार छात्र आजको डुल्न जानेको होइन त। रमाइलो मनपर्छ नि होइन आज?
एकदम बबाल हुन्छ म आएपछि होइन।
तर कहाँ जाने पनि थाहा छैन होइन? कहाँ जाने भन्नु त थाहा छैन होइन?
थाहा छैन दाइ। के रे, के पुन्टे रेल चढ्न भन्दै हुनुहुन्थ्यो नि।
पुन्टे रेल। ल अच्छा हामी एकचोटि पुन्टे रेलमा पनि भेटिन्छ है त।
달서방초입니다. 하차입니다. 하차입니다.
4 minute.
म
ल अब हामी चाहिँ आइपुग्यो, यहीँनिर छेउमा छ। गाडीबाट झरिसक्यो, अब 4 मिनट हिँड्नुपर्छ अरे। हेरौँ कति टाढो।
उल्लु
हाम्रो अगाडि चाहिँ यहाँनिर हाम्रो आजको ट्राभल गाइड छ।
छिन्टे हो।
यसो अगाडि आइज अगाडि।
माफी माग।
हाम्रो आज हाम्रो के गर्छ, हाम्रो गाइडले पुऱ्याउँदैन क्या, गाइडले चिप्लेला जस्तो गर्छ
गाइडै चिप्लेला।
माछा माछा बनाऊ यार, समुद्र छ क्या यता कता।
त। होला होला ल है। अम्बो कसले दिनु र अब? हाम्रो दाइ हो यहाँ भएको, भाउजू लगाइदिनु भन्दा मान्दैन, तर राम्रो आयो त हौ दाइको त हिरो।
लानुपर्छ होला हौ।
जाउँ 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 जाउँ, गाइड चाहिँ अगाडि हिँड्नुपर्छ नि।
जाम
ल अगाडि अगाडि गएर त्यहीँनिर के अरे
ए खरबारी के खुवाउने मलाई भनेको फ्रेस गराऊ यार।
मैले फाक्सु खुवाउँछु के, कहाँ गयो त्यो?
कहाँ छ त?
ल अब आउँछु है दोकानमा आएपछि दाइलाई म फाक्सु खुवाउँछु, एकदम एक्टिभ बनाउँछु, त्यसपछि
फ्रेस गराऊ यार मलाई यार।
बनान्छु
एक्टिभ बनाउँछु त तब भाइ हिँड्नुहुन्छ।
के बनान्छु
ल हामी चाहिँ आइपुग्यो जस्तो लाग्यो। हेरौँ यता। अघि आइपुग्नु बित्तिकै छिरेको चाहिँ पाउनु थिएछ, खुलिरहेछ त।
मान्छे निक्लिसक्यो सबै, माछा भइसक्यो, माछा भइसक्यो।
त्यहाँ खुलिरहेको थियो, चल्दैन क्या यो माछा।
ए ल अब चाहिँ 1 बजीसम्म, 1 बजीदेखि 5 बजीसम्म चल्ने रहेछ।
5:40 भरे 5:40सम्म चल्दो रहेछ।
योभन्दा अगाडिको लट चाहिँ सकिसकेछ।
5:40सम्म चल्छ हौ।
हामी ठ्याक्कै भाग्यमा अलिकति यहाँ रहेछ।
थिन्छ थिएछ, हामी छिरिएन क्या भित्र।
होइन, भोक लागिरहेछ कि अघिदेखि भनिरहेछ दाइले।
ल भोक लाग्यो अरे, अब चाहिँ हामी बाहिर गएर खाइन्छ है त। अनि एकछिन
हामी चना चटपटे खान जाँदैछौँ। फुल्की पानीपुरी जे जे भेटिन्छ सबै खान्छौँ गाइजहरू होइन, मिठो गरेर खान्छ।
ल अब चाहिँ एकैचोटि खाना खाँदाखेरि भेटौँ ल। के त डुलिन्छ अनि 1 बजी आएर चढिन्छ है। त्यो के अरे पुन्टे रेलमा।
यो पुन्टे रेल
गाँडबारी।
अहिले चाहिँ हामी त्यो के खाना खानको लागि खोज्दैछौँ। चढ्ने चाहिँ 1 बजी मात्रै रहेछ। के खाउँ भएर चाहिँ भइरहेछ। खाना खाने टाइम रहेछ उनीहरूको, अनि त्यो हामी चाहिँ चढ्नु पाएन। एकछिन त्यो भएर यता खाना खाने के चाहिँ खोज्दैछौँ। हेमुल रामै खाने रे।
अरे
अँ जाउँ जाउँ गयो। यहीँनिर आइपुग्यो है त। यो के हो सादा छिरमा चाहिँ हेमुल रामेन।
त्यसमा ठिक्क हुन्छ।
여기 앉으면 돼요.
네, 매운데 괜찮으세요? 저희 음식이 스파이시.
अँ ए
매워 spicy.
예.
सकिन्छ भनेर चित्रमा देखाएको सकिन्छ।
त्यहीँबाट अर्डर गर्नु न अनि।
गोठा
हेमुल रामेन
होइन, खानेले खाने। हेमुल रामेन को कसले खाने?
म नि खाने।
म पनि खाने, म पनि खाने।
तिनवटा।
तिमी के?
हेमुल रामेन।
간장 계란밥.
ए
감사합니다.
감사합니다।
जे मगाइयो राम्रो राम्रो मगाइछ आँटा।
यो त आएन र नि,
हेरौँ न त
यो त आयो नि।
त्यो बिउ कोकुम्बा मात्रै आएन छ।
माल चाहिँ तर अलिकति हेरौँ न, यत्तिकै खानुपर्छ है होइन त।
ऊ त्यहाँ म्याप छ त।
यो अर्को कोकुम्पा ल है त खानु अब।
ऊमा टेस्ट मात्रै हुन्छ, यहाँ त रियल छ है सबै कुरा। यो फेरि ऊ पनि रहेछ सङ्गे किरा।
आम्बो झिँगे आउँछ हेरौँ न फेरि गहुँ गट्टा
यो भात अर्को दुइटाले मगाउनुपर्छ कि हँदै
चाहिँ यहाँको ठुलो हुन्छ, झिँगा झिँगै हो।
स्वादमा भनेको खोइ त। ए खाएन होइन रहेछ, तिमी थारू होइन रहेछौ, थारू गाउँमा हुर्किएको होइन रहेछौ।
तातो, धेरै तातो छ साथीहरू, धेरै धेरै तातो छ, त्यही भएर होइन। होइन
खाना कस्तो छ दाइ?
एकदम दामी।
एकदम दामी।
हाम्रो रेस्टुरेन्टमा के हो यो सादा इको भन्ने आउन सक्नुहुन्छ।
कस्तो छ भाइ? हो सकिएन होइन। यो दाइले पनि देखाउनु खाएको यति चाहिँ खानुपर्छ है। कस्तो छ?
एकदम दामी।
ल हामी चाहिँ खाना त्यहाँनिर खाना खाएर पनि आयो, तर अलिक टाइम भएर यहाँ रहेछ। अझै कति 12:45 मात्रै हुँदैछ। 1 बजीदेखि खुल्ने हो त्यहाँनिर चाहिँ। त्यो भएर हामी चाहिँ यतिकै यहाँनिर बसिरहेको छौँ साथीहरूसँग, सबै यता बसिरहेको छ। अझै 15 मिनट छ। अहिले चाहिँ 12देखि 1 बजीसम्म चाहिँ उनीहरू खाना खाने ब्रेक रहेछ। त्यो भएर हामी यत्तिकै यहाँनिर बसिरहेको छौँ। फाइनली आइपुग्यो है त ठाउँमा, एक पनि बस्न आँट्यो। टिकट काटिन्छ माथि गएर लागिन्छ है त। अझै चढ्ने मोनोरेल के चढ्ने अरे चाहिँ?
मनोकार
मोनोकार गाडीले भने यस्तो भन्नु रहेछ त। के अरे गाडी थियो?
यो कुन रेल?
पुन्टे रेल। अब चाहिँ पुन्टे रेल चढिन्छ है गएर त माथि हेरौँ। ओ यहाँ छ टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ। लाइन बसेर चाहिँ दाइ चाहिँ टिकट काट्नुको लागि।
세 분이요? Round trip? 다섯 분이요? Round trip one way. 예. 아, 그럼 one way 다섯 분이요. 일반 다섯 분이요.
Ticket चाहिँ काटिसक्यो होइन, टिकट काटेर बसिरहेको छौँ।
देखाउने होइन, यस्तो हुन्छ कि
कति अरे दाइ?
जहाजमा चढेर
वान वे र टु वे भनिदिनु त कसरी अरे? वान वे र टु वे कति पर्छ अरे चार्ज?
वान वेको 2000, टु वेको चाहिँ 3000 रे।
अँ 1000 मात्रै बढ्यो होइन।
यस्तो के
हेर्नु कति क्युट बच्चा।
बुसानमा त्यस्तो
तर हामी चाहिँ वान वे मात्रै लिएको, किनभने माथिबाट हिँडेर झर्ने भन्ने भएर चाहिँ।
लियो, तर खासै महँगो चाहिँ रहेन रहेछ। 2000 छ एकजनाको। पर्खिरहेको छ, टाइम भएको छैन। 12:56 भयो अहिले यहाँनिर, 12:56।
यसमा त बोर्ड झुकेको होइन।
अब हामी चाहिँ 1 बजेपछि लागिन्छ है त उकालो।
हामी अगाडिकोमा जाउँ है।
ल है त, हामी चाहिँ लाग्यो है त। अब
अगाडिको ठुलो रहेछ, यो पछाडिको सानो हो।
के अगाडिको पनि जाउँ, माथि माथि माथि। हामी चाहिँ लाग्यो है त अब मोनोरेलमा सर। ल अझ मोनोरेलमा चढ्यो। आऊ भाइ
सहीको गन्जा जस्तो छ यो त। सहीको गन्जा हेरेको थियो नि मलाई।
ल है त,
내리시면 됩니다.
खस्यौँ त।
네.
ल है त, हामी चाहिँ डाँडामा आइपुग्यो है त। अम्बो आउनु बित्तिकै बिल्डिङ देख्दो रहेछ फेरि हो। ल हामी आएको चाहिँ यहीँ हो, त्यहाँनिर झऱ्यो उता देखाइदियो तपाईँ, त्यहाँसम्म आउँदो रहेछ हामी मोनोरेलमा चाहिँ। हामी चाहिँ टपमा आइसक्यो, टपको मेन चाहिँ यही रहेछ, एउटा बिल्डिङ छ। चढौँ त्यसो भने भित्र, ल छिरौँ। तर बिल्डिङ चाहिँ कडा रहेछ है। हामी लागिन्छ है त भित्र, यत्रो भइसक्यो। हामी चाहिँ छिर्यो, हिँड्दै जाउँ।
अब गरौँ न होइन। के अरे नाइन्टिजको धरमा चढ्दैछौँ।
ठ्याक्कै तपाईँ चढ्नु भएको थियो धरहरा? म ठ्याक्कै म चढेको दुई, म
यहाँ अब्जर्भ गर्ने हो। यो के हो? म्युजियम हो भाइ, म्युजियम हेरौँ न।
नो फुड नो ड्रिङ्क्स अरे दाइ, के गर्नु नि यो फोहोर, यो फोहोर के गर्नु?
बोकिराख्नु नफाल्नु।
यहाँ औ यहाँ म्याप रहेछ यहाँको, यो ठाउँको यस्तो रहेछ यहाँनिर चाहिँ यो। आम्बो माथि फोर्थ फिफ्थ फ्लोरमा छौँ। यो चाहिँ लास्ट राम्रो देखिरहेको छ।
नेपाली रहेछ भनेर सबैदेखि थाहा पाउँछ नि, यस्तो हल्ला हुँदैन।
आम्बो हेर्नु न भ्यू त, यता फेरि हेरौँ न समुद्र तलबाट थाहा पाउँछ अरे नेपाली भयो भने। एकैछिन बोक्दिनँ, माथि जाउँ न।
माथि नै पो हो नि।
अझै छ, हामी चाहिँ अझै गइँदैछ। हामी चाहिँ अहिले सिक्स्थ फ्लोर सेभेन्थ फ्लोरमा आइपुग्यो। अब चाहिँ यो चाहिँ हाम्रो टप होला। भ्यू चाहिँ लास्ट लास्ट राम्रो छ यहाँदेखि। नेपालमा भए थिएन हामीलाई टिकट लिइसक्थ्यो, झन्डै यहाँदेखि छिरेको।
डल्लै डल्लै।
ओ भ्यू त बन्द छ। ओ भ्यू त यार होइन,
कताबाट हल्ला गरेको थियो?
मुनिबाट केटा तल हौ, तल छ हौ सिँढीमा।
केटाहरू?
ओ भ्यू त हिँड्दै
ओ my God, दामी यार।
view त किन चाहियो ड्रोन अन्त?
ड्रोन किन चाहियो?
भ्यू टपबाट चाहिँ लास्ट कडा रहेछ, 360 भ्यू। ओ कडा छ यार आम्बो। अनि यस्तो राम्रो देख्यो, यहीँदेखि देखिन्छ। किन चाहियो ड्रोन, किन चाहियो डाँडामा जानु पऱ्यो? आम्बो यार भ्यू त मारेको छ नि हौ कडा। दाइहरू यहीँदेखि खिच्दैछ। कस्तो छ त दाइ ठाउँ? How was the place?
एकदम दामी यार, यस्तो है।
ए भ्यू त लास्ट राम्रो देखेको छ है माथिबाट त होइन?
कस्तो भने यो अब कोरियामा के अलिअलि दुःखले काम गरे पनि होइन, अब विकेन्डमा हप्ताको अन्तिम दिनमा यसरी डुल्दाखेरि यसरी हुन्छ नि, झन् प्रकृतिसँग रमाउन सक्ने मान्छेहरू यति रमाइलो लाग्छ, यति खुसी लाग्छ यस्तो ठाउँमा देख्दा पुग्दा मजा लाग्छ क्या।
गधा जस्तै पिल्लिए पनि होइन।
है।
एकदम त्यो बिर्साउने क्या सबै दुःख पीडाहरू।
यो दोर्जेलाई
दामी।
कस्तो छ त ठाउँ दाइ?
एकदम दामी छ।
बोल्नु तपाईँ पनि दुई शब्द नबोल्ने?
होइन भयो, मेरो दुई शब्द नै छैन।
यस्तो ठाउँमा आएर भ्यू देखेर पनि दुई शब्द निस्केन भने त हामी दाइ लगिदिइसक्यो।
यस्तो कविता भनिदिउँ न दर्जेको तर्फबाट।
ल
दर्जेले चाहिँ के कविता भन्छ भने, मेरो दुई थोपा आँसु तप्प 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 सकियो, यति त हो नि दुई थोपा।
यस्तो आउँदैन दाइ, म त सिरियस भएर केही पनि दिनु आँटेछ भनेको त।
दुई थोपा दिएँ त मैले, सकियो त।
तर ठाउँमा चाहिँ लास्ट राम्रो। हामी आएको ठाउँ चाहिँ यही हो। यहाँदेखि लास्टै भ्यू चाहिँ लास्ट राम्रो देख्ने रहेछ। अब चाहिँ हामी बाहिर डुल्छौँ होला। तर यहाँनिर हाम्रो कम्पनीदेखि लास्ट चाहिँ नजिक पनि छ, अहिलेसम्म आएको थिएन होला चाहिँ। यहाँनिर चाहिँ हामी अझै हामी मोनोरेल पनि चढ्यो, त्यहीँ छ स्टेसन, मोनोरेल चढ्यो, यो बिल्डिङ आइयो, माथिबाट भ्यू हेरेर लास्ट भ्यू चाहिँ लास्ट चाहिँ राम्रो रहेछ। आउनु न एक फन्को लगाइदिउँ, यता जाउँ, एक फन्को भ्यू हेरौँ न कस्तो रहेछ। अब भ्यू चाहिँ हेर्नु न लास्ट राम्रो क्या, ड्रोनले देख्ने जस्तै छ होइन भ्यू त। किन अनि हामीलाई अब ड्रोन सोन चाहियो र यस्तो राम्रो भ्यू देख्दो रहेछ। तर यदि हामी अझै होइन अझै अगाडि आएको भए चाहिँ फाइदा हुन्थेछ क्या। यो तेफुङमा यो रुखहरूको पाउलो फेरेको लास्ट चाहिँ राम्रो देख्ने रहेछ। अहिले चाहिँ पत्ता सबै झरिसकेको रहेछ, त्यति राम्रो चाहिँ छैन, तर पनि यत्तिकै भ्यू हेर्नु पनि लास्ट राम्रो छ क्या। हेर्नु न कस्तो यो गाउँ जस्तै छ क्या, हेर्नु न कस्तो रमाइलो छ क्या। उहाँ हेर्नु न गोलो कस्तो राम्रो देखिएको है, लास्ट राम्रो देखेको छ क्या। यो भयो यताको भ्यू भयो, आम्बो मारेको छ नि। यताको समुद्र भयो, यताको यो गाउँ जस्तो भयो, यहाँको भ्यू चाहिँ वर्थ it छ क्या। यहाँनिर हामी आएको, हामीलाई कति लाग्यो र रुमदेखि यहाँ आइपुग्नु? हामीलाई बस्नु लगभग आधी घन्टा जस्तो लाग्यो। अनि पैसा भनेको त्यही नेपाली 150 रुपियाँ पनि यहाँ आएर यस्तो भ्यू हेर्नु पाइन्छ। अन्त सकिनँ, हप्ताभरि चाहिँ पेलिने हो। अनि यसरी एक दिन छुट्टीमा चाहिँ फेरि डुल्ने हो, दिल खोलेर पर्स खोलेर डुल्ने हो क्या। भ्यू चाहिँ लास्ट राम्रो छ क्या यतापट्टि। हेर्नु न फेरि भाइको डान्स फेरि त छुट्टै छ, अलिक ठुलो गीतमा हो। ल अझै हामी एकजना सायद चाहिँ मुनि छ चढेन, घर जाउँ जाउँ भन्दैछ। अब चाहिँ हामी झरेर लागिन्छ होला है त। ल राखिदिउँ दाइ। चाहिँ एकजना एकैछिन अलिक सानो भाइ, हाम्रो एकजना केटाकेटी यहाँ पिङ खेल्दैछ है। कति वर्ष पुग्यो नानी?
एउटा भिडियो खिचाउन दर्जे
नानी कति वर्ष पुग्यो? आमामा कति क्युट हौ,
7 वर्ष भयो।
हल्लाउनु नि यसलाई।
बोलाउनु हुँदैन है, मार्ला नि। क्युट यार हाम्रो केटाकेटी नै एकजना यहाँ छ। कति वर्ष पुग्यो भाइ?
भर्खर 5 वर्ष भयो।
ए दुध खानु छोड्यौ नि होइन?
पुरै पानै पानाको।
खै
ओ त्यो यसपालिको थानपुङ यति हो, यतिले चित्त बुझाउ है।
आमा यति नै रहेछ हाम्रो थानफुङ चाहिँ। अरूतिर चाहिँ त अर्को अब अर्को हप्ता पनि छ नि अझै हाम्रो छुट्टी। ए यता रहेछ पानको पत्ता दाइ, खिच्ने ठाउँ यता रहेछ नि राम्रो। अँ यो दाइले चिन्छ क्या खिच्ने ठाउँ चाहिँ। यो बाटो हिँड्दैछ भने ल,
त्यो बाटो जाने हो।
अँ यही जाने हो नि।
ल
अम्बो कडा छ कडा। फोटो खिच्ने यो गेटमा खिचौँ राम्रो आउँछ।
दामी
लब नपरे पनि लब पार्कमा आउनु कुनै विकल्प पायो के अरे?
अँ वाउ।
लब पर्ने मात्रै आउने भने यहाँ त दुईजना चाहिँ हुँदैछ।
पाइयो होला नि ल पार्कमा त आउन त सिङ्गल भयो भने।
ल हामी चाहिँ फेरि डुलिरहेको छौँ। अझ खासै ठाउँ पनि छैन होला डुल्ने। अब चाहिँ हामी यहाँदेखि लगभग फर्किन्छौँ होला। अहिलेसम्म भिडियो हेर्नु गर्नु धेरै धेरै धन्यवाद। फेरि अर्को ब्लगमा भेटौँ है त।
तल तल।
See you guys soon in the next video.